मनमा अब कसरी उपचार गर्ने होला, अब कमाउने मान्छेको यस्तो हालत भयो भन्ने लाग्छ। यो भिडियो हेरेर सबैजनाले सकेको सहयोग गरेर मेरो श्रीमानलाई बचाइदिनु होला।
दाई पनि रोइराख्नु भयो। दाईले जम्मै बुझ्नुहुन्छ?
बुझ्नुहुन्छ?
के भन्नुहुन्छ उहाँले? इसाराले उ गर्नुहुन्छ होला?
इसाराले टोयलेट आएको पनि थाहा हुन्छ, पिसाब आएको पनि थाहा हुन्छ। अनि अब यता फर्काइदिए उता फर्काइदिए भन्नुहुन्छ। अनि यो खुट्टाहरू के अरे यस्तो बट्टारिन्छ हात खुट्टाहरू, अनि यस्तो भयो यता भनेर इसारा गर्नुहुन्छ। अब मैले पिर गर्दाखेरि पिर नगर्नु निको हुन्छ बाबालाई भन्छ। 6800 मिटर माथि चढेर आएर बेस क्याम्पमा बस्नुभएको थियो। अनि उहाँलाई चाहिँ धेरै रुगा खोकी लाएर चिसोको कारणले गर्दाखेरि उहाँलाई टाउकोमा रगत जमेछ। बेलुका सुत्दाखेरि सबैसँग गफ गरेर सुतेको मान्छे अनि बिहान 3 बजे सँगै सुत्ने साथीले थाहा पाएर अनि बोलाउँदाखेरि उहाँ बोल्न नै नसक्ने, उहाँको जिउहरू नचल्ने भएको रहेछ।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। आज तपाईहरूमाझ एकदमै दुखद खबर लिएर आएको छु र 47 वर्षका जो अर्जुन सन्जेल हुनुहुन्छ, उहाँ चाहिँ हिमालमा जुन टुरिस्टहरूलाई गाइड गर्ने काम गर्नुहुन्थ्यो र उहाँ हिमालमै रहँदा चाहिँ सुतेकै अवस्थामा चाहिँ बिरामी हुनुभयो र अस्पताल भर्ना गरिसकेपछि अहिलेसम्म पनि ठिक हुन सकेको छैन। 2 वर्ष भइसकेको छ अस्पतालको यो शय्या अथवा भनौँ यो घरको यो बेडमा जुन बस्नु परेको अवस्था छ र अहिले जुन कमाएर खुवाउने श्रीमानको नै यो हालत भइसकेपछि उहाँ दिदीको अवस्था एकदमै नाजुक रहेको छ र अहिले उपचार खर्च छैन, अहिले एकदमै परिवार धान्न गाह्रो भएको छ र श्रीमानलाई कसरी बचाउने भन्ने जुन समस्यामा हुनुहुन्छ र आज तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै थोरै सहयोग गरिदिनु होला। तपाईँहरूले यदि सक्नुहुन्छ भने 5 रुपियाँ 10 रुपियाँ जति हुन्छ सहयोग गरिदिनु होला, अथवा सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर 3 करोड नेपाली माझ पुर्याइदिनु होला र उहाँहरूको कथा व्यथालाई आज हामीले जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ र तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने भिडियोको डिटेल्समा गएर तपाईँहरूले त्यहाँ नम्बर पनि पाउन सक्नुहुनेछ, त्यहाँ गएर तपाईँहरूले सहयोग गर्नुहोला। र म बाँकी कुराकानी उहाँको धर्मपत्नीसँग, अर्जुनजीको धर्मपत्नी, स्वागत छ, नमस्कार।
नमस्कार,
तपाईँको नाम चाहिँ
मेरो नाम सुशीला आचार्य सन्जेल हो।
कहाँ हो? घर झापाई हो?
अर्को हजुर झापा हो, माइती मेरो रसुवा।
माइती चाहिँ कता? रसुवा है।
हजुर
अनि के अहिले 47 वर्षको हुनुभयो हाम्रो
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हजुर हजुर।
कृष्ण सर? अनि के छ अहिले, कस्तो छ उहाँको अवस्था?
उहाँको अवस्था पहिलाभन्दा चाहिँ अलिकति राम्रो भएको छ। पहिला चाहिँ मुन्टो तलमाथि मात्रै गर्नुहुन्थ्यो, अहिले दायाँ बायाँ उठाउने ओर्ने गर्नुहुन्छ, सबै बुझ्नुहुन्छ। अनि त्यसपछि अब उहाँको शरीर उठेको छैन। अनि अब हस्पिटलमा पनि 1 वर्ष थेरापी सेन्टरमा राखेर उपचार गरायौँ। अनि अहिले उपचार गर्न नसक्ने भएर आफ्नो मान्छेहरू अथवा मलाई सहयोग गर्ने मान्छेहरू सबैले यो बेडहरू अनि सक्सन मेसिनहरू सबै किनिदिएर अनि ल्याएर अहिले घरमा राखेको नि 1 वर्ष हुन आँट्यो।
श्रीमानलाई चाहिँ भएको के हो खासमा? कसरी चाहिँ यो बेडमै सुत्ने अवस्था आयो? कसरी चाहिँ श्रीमानको यस्तो हालत भयो? सुरुमा भनिदिनुहोस् र क्यामेरापट्टि तपाईँ फर्किनुहोस् यता र क्यामेरामा हेरेर भनिदिनुहोस् है।
उहाँ चाहिँ ट्रेकिङ गाइड हो। अनि त्यसपछि उहाँ चाहिँ एभरेस्ट जानुभएको थियो। अनि बेस हजुर अनि हजुर हजुर उहाँ जाँदाखेरि अनि 6800 मिटर माथि चढेर आएर बेस क्याम्पमा बस्नुभएको थियो।
माउन्ट एभरेस्ट सगरमाथाको चुचुरोमा जानुभयो,
अनि उहाँलाई चाहिँ धेरै रुगा खोकी लाएर चिसोको कारणले गर्दाखेरि उहाँलाई टाउकोमा रगत जमेछ। अनि सुतेकै ठाउँमा उयो सुतेको सुतै हुनुभयो।
सुते सुतै हुनुभयो।
अनि बेलुका सुत्दाखेरि सबैसँग गफ गरेर सुतेको मान्छे अनि बिहान 3 बजे सँगै सुत्ने साथीले थाहा पाएर अनि बोलाउँदाखेरि उहाँ बोल्न नै नसक्ने, उहाँको जिउहरू नचल्ने भएको रहेछ। अनि त्यसपछि लुक्लामा हस्पिटलमा लगेर चेकअप गराउँदा अब त्यहाँ उपकरणहरू रहन्छ, त्यसपछि त्यहाँबाट यता टिचिङ पठाइदियो। अनि टिचिङमा यहाँ ल्याइ पुऱ्याउँदाखेरि 10 10:30 भएको थियो, 3 बजे भएको थियो कि 3 बजे अगाडि नै भएको थियो, त्यतिखेर थाहा पाएको सँगै सुत्ने साथीले। अनि त्यसपछि यहाँ ल्याउँदा ढिला भएछ। अनि त्यसपछि टिचिङमा पनि राम्रो उपचार नपाएर उहाँलाई एकदम गाह्रो भएपछि हामीले ह्याम्स हस्पिटल लग्यौँ।
त्यसपछि ह्याम्स हस्पिटलमा लगेपछि मात्रै थाहा भयो उहाँको टाउको पछाडिको भागमा रगत जमेको रहेछ, ल्याउनलाई ढिला भयो भन्नुभयो उहाँहरूले।
ए, चिसोले टाउकोमा रगत जम्यो, त्यसपछि चाहिँ उहाँ उठ्नु भएन, अस्पताल लैजानु भयो।
हजुर हजुर।
अस्पताल लगिसकेपछि के छ, अपरेसन गर्नुभयो कि के के भयो उपचार?
अपरेसन गर्न नमिल्ने छ अरे, एकदम कपालको रौँ जस्तो एकदम मसिनो हुन्छ अरे त्यो नसा। अनि त्यसपछि अपरेसन गर्न मिल्दैन, तपाईँहरूले ल्याउनलाई ढिला भयो भन्नुभयो। अनि त्यसपछि 72 घन्टा त्यो उसमा राखेपछि मात्रै अब हेरौँ, अनि त्यसपछि के हुन्छ, हामी बचाउन सक्छ कि सक्दैनौँ भनेर भन्नुभयो उहाँहरूले। 72 घन्टा राखिसकेपछि आइसियुमा राख्यौँ।
हजुर,
अनि त्यसपछि उहाँहरूले अब खान पनि सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न भनेर यो घाँटीमा पुवाल बनाएको छ। अनि अब यो नाकबाट पाइपबाट खाना खुवाउने गरेको 2 वर्ष भयो।
सुरुवाती दिनमा सबै ठिकै थियो होला, राम्रोसँग परिवार चलेकै थियो होला होइन?
हजुर, दुःख सुख काठमाडौँको ठाउँमा बसेर चलेकै थियो।
अब कुन समयमा के हुँदो रहेछ, कुन बेला दैव लाग्दो रहेछ, कुन बेला चाहिँ समस्या आइपर्दो रहेछ, कुन बेला चाहिँ श्रीमानको यस्तो हालत अथवा श्रीमतीको यस्तो हालत हुँदो रहेछ, त्यो थाहा हुँदो रहेछ नि है।
हजुर हजुर
जिन्दगीको यो मोडमा कहाँ गएर के हुँदो रहेछ र कसरी चाहिँ झेल्न पर्ने रहेछ, कसरी चाहिँ जिन्दगी गुजार्न पर्ने रहेछ भन्ने बल्ल तपाईँले त्यो महसुस गर्नुभयो।
हजुर। यस्तो होला भने त सोचेकै थिइनँ नि।
अनि एक्कासी अब यस्तो भइसक्दा चाहिँ के छ, तपाईँ अचम्म मान्नुभयो होला है श्रीमानलाई, अब सबै ठिक भएको श्रीमान
त्यतिखेर त अब चिसोको कारणले निमोनिया भएको छ भन्ने भयो। निमोनिया भएको होला, उठ्नुहुन्छ होला, निको हुन्छ होला भन्दा भन्दै अब त्यहाँ हस्पिटलमा त्यसो भनेपछि चाहिँ एकदम होसै उड्यो।
अनि होस उड्यो है।
हजुर
अनि अब 2 वर्ष भइसकेको छ श्रीमान एउटै ओछ्यानमा होइन सुत्नु परेको, अब यहीँ पिसाब यहीँ टोयलेट, तपाईँले स्याहार सुसार गर्ने हो होइन?
हजुर।
के के गर्नुपर्छ श्रीमानलाई,
अब यो घाउ दिनको एकपल्ट सफा गर्नुपर्छ, ड्रेसिङ गर्नुपर्छ।
के छ त्यहाँनिर चाहिँ घाँटीमा, त्यहाँबाट खाना खुवाउने हो
यहाँ पुवाल बनाएको छ। हजुर, होइन यहाँबाट कफहरू निकाल्न, अब यहाँ छातीमा जम्यो भने चाहिँ अब उयो निमोनिया हुन्छ अरे।
खकार? ए,
अनि दिनको एकपल्ट यो सफा गर्नुपर्छ, दिसा पिसाब गराउनुपर्छ।
दिशा नि यहीँ पिसाब नि यहीँ गराउने है।
हजुर हजुर। अनि अब यताउता कोल्टे उल्टो यताउता फर्काइरहनुपर्छ, नत्र फेरि यो के अरे घाउ हुन्छ। अनि खुवाउनुपर्छ 2-2 घन्टामा।
अब 2 वर्ष भइसकेको छ, तपाईँ त अब आशमा हुनुहुन्छ होला नि, मेरो श्रीमानलाई आज ठिक हुन्छ कि भोलि ठिक हुन्छ कि भन्ने त्यो आश कतिको हुँदो रहेछ?
आश त धेरै हुन्छ नि,
अनि अब ठिक नहुँदै गर्दाखेरि नहुँदैन कि भन्ने त्यो चिन्ता हुन्छ नि है।
हुन्छ,
अब श्रीमान जुन कमाएर खुवाउने श्रीमानको नै यो हालत भइसकेपछि अब कसरी चाहिँ गुजारा गर्ने भन्ने त्यो पिर पनि छ होला
कति छ कति छ नि त्यो त।
एउटा महिलाले होइन, यति ठुलो एउटा बोध, पीडा बोध गरिराख्नु।
हजुर, अब यत्रो अल्को हुनुहुन्छ, म एक्लैले फर्काउन उल्टाउन सक्दैन, अब के गर्नु परेको छ।
सहयोग के छ, आएको छ कि छैन कतैबाट?
सहयोग योभन्दा अगाडि 1 वर्ष अगाडि चाहिँ अलिअलि सहयोग आएर सहयोगले नै बाँचेको थिएँ, अहिले यतिखेर चाहिँ छैन।
छैन है, कतैबाट पनि सहयोग छैन।
हजुर, छैन।
अनि कसरी तपाईँले गुजारा गरिराख्नु भएको छ? अब श्रीमानलाई उपचार गर्नु पर्ला, अस्पताल लैजान पर्ला, अब दिनमै खर्च धेरै हुने गर्दछ, कति हुन्छ?
हजुर, हुन्छ। 3-4 थरी औषधि छ, अनि डाइपर किन्नु पर्यो, ग्लोभ्सहरू किन्नु पर्यो, अनि त्यसपछि टोयलेट हुँदैन, त्यो टोयलेट गराउने औषधिहरू किन्नुपर्छ। अनि रुगाखोकी लागिरहन्छ फेरि यस्तो हुँदाखेरि, अब त्यो आयुर्वेदिक औषधिहरू पनि किनेर ल्याएर खुवाउने गरेको छ।
मनमा चाहिँ के कुराले धेरै पिरल छ दिदी? दाइ पनि रोइराख्नु, दाइले जम्मै बुझ्नुहुन्छ,
बुझ्नुहुन्छ?
के भन्नुहुन्छ उहाँले? इसाराले उ गर्नुहुन्छ होला नि।
इसाराले टोयलेट आएको पनि थाहा हुन्छ, पिसाब आएको पनि थाहा हुन्छ। अनि अब यता फर्काइदिए उता फर्काइदिए भन्नुहुन्छ। अनि यो खुट्टाहरू के अरे यस्तो बट्टारिन्छ हात खुट्टाहरू, अनि यस्तो भयो यता भनेर इसारा गर्नुहुन्छ।
अब एउटा उहाँलाई त आफूलाई नै अब बोझ जस्तो लाग्छ होला है। अब सबै गरेर हिँडिरहेको मान्छे, सबै सबल, अब काम गर्ने क्रममा जुन हिमालमा सुत्ने क्रममा एक्कासी त्यसरी बिरामी हुँदै गर्दाखेरि अब अहिले चाहिँ जुन यो अस्पतालको भनौँ न यो बेडमा सुतिराख्नु परेको त उहाँलाई नि त्यो धेरै पीडा छ नि है।
हजुर, धेरै पीडा हुन्छ नि, बोल्न सकेको हुँदैन, मलाई यस्तो भएको छ भनेर भन्न सकेको हुँदैन। अनि हामीलाई अब बिरामी भएर 1-2 दिन सुत्दा त कति जिउ दुख्छ, उहाँलाई अब कति जिउ दुख्दो हो।
के छ आफन्तहरूबाट चाहिँ के कतिको सहयोग पाइँदो रहेछ यस्तो यो समस्या हुँदाखेरि?
आफन्तहरूको नि सबैको आफ्नै हुन्छ। अब सकुन्जेल त गर्नुभयो आफन्तहरूले, घर परिवार माइती मावली सबै दाजुभाइ दिदीबहिनीहरू सबै भान्जा भान्जी सबैले गर्नुभयो। अहिले यतिखेर चाहिँ अब कसैले गरेको छैन।
अनि छोराछोरी कतिजना हुनुहुन्छ?
छोराछोरी एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी। के भन्नुहुन्छ नि छोराछोरीले?
अब मैले पिर गर्दाखेरि पिर नगर्नु निको हुन्छ बाबालाई भन्छ।
अब कसरी चाहिँ भविष्य होइन, अब बच्चाहरूको पनि बाबा यस्तो भइसकेपछि अब के गर्ने कसो गर्ने एक्लो नारीले भन्ने त्यो हुन्छ है।
हुन्छ
के छ श्रीमान यस्तो भइराख्दाखेरि भनौँ न अलिकति कसैले चाहिँ भनौँ न पीडाबोध हुने गरेको त्यस्तो छ? कसैले केही भन्छ कि अथवा सहयोग नगरेको
भन्नु खोज्नुभएको।
कसैले चाहिँ क्या तपाईँहरूलाई अब भनौँ न श्रीमान यस्तो हुँदै गर्दाखेरि नराम्रो शब्द भनेको अथवा केही त्यस्तो गरेको भनौँ न, त्यो ओच्याउने ओर्ने हुन्छ नि।
त्यस्तो अब डाइरेक्ट रूपमा भनिहालेको त छैन, अब इन्डाइरेक्ट रूपमा भन्ने पनि अब सहनु पऱ्यो नि।
अब कसरी ठिक बनाउने त श्रीमानलाई?
कसरी कसरी
अब कति खर्च लाग्छ भन्नुभएको छ र के के उपचार गर्नुपर्छ
अब यति खर्च लाग्छ भन्ने पनि थाहा हुँदैन, अब यतिखेरै निको हुन्छ भन्ने पनि थाहा हुँदैन अरे यो रोग चाहिँ। अब बिस्तारी अब एकदम सुस्त गतिले हुन्छ, कतिखेर कति टाइम लाग्छ, कति उपचार गर्दा हुन्छ भन्ने थाहा नै हुँदैन।
अब उहाँको चाहिँ होस रहेछ, अब हामीले हेऱ्यौँ, सबै बुझ्नु पनि हुन्छ हामीले बोलिरहेको।
सबै बुझ्नुहुन्छ। अब
अहिले जुन हामीले दुःखको कुरा गर्दै गर्दा उहाँ रुनु पनि भएको छ, सबै बुझ्नुहुन्छ। अब कतिपयको त होस नै नआएको यो घटनाहरू पनि छन्, सुतेको सुते हेरेको हेरे गरिराख्ने।
पहिलाभन्दा चाहिँ अलि राम्रो भएको। त्यतिखेर त तलमाथि मात्रै हेर्नुहुन्थ्यो, मान्छे पनि त्यति राम्रोसँग चिन्ने ओर्ने चाहिँ खासै थिएन। अनि अलि पछि भएपछि फिजियोथेरापीहरू गराउँदै गराउँदै गएपछि अलि यो मुन्टो पनि दायाँ बायाँ हुन्छ। अब अहिले चाहिँ मैले यत्रो कचौराको एक कचौरा खाना पनि खुवाउँछु दुई टाइम बिहान बेलुका मुखबाट।
मनमा चाहिँ के कुरा खेल्छ?
मनमा अब कसरी उपचार गर्ने होला, अब कमाउने मान्छेको यस्तो हालत भयो भन्ने लाग्छ। छोराछोरी मैले कसरी पढाउनु,
रातभरि सुत्नु हुँदैन।
रातभरि निन्द्रै लाग्दैन थियो। अहिले चाहिँ यतिखेर चाहिँ अब धेरै पनि भयो, दिनभरि अब काम गर्दा गर्दा थकाइ लाएर गलिन्छ, अचेल चाहिँ अलि निदाउँछु।
यदि श्रीमानलाई हेर्ने कोही थियो भने म काम गर्न जान्थेँ, म पाल्थेँ भन्ने त्यो हुन्थ्यो नि है।
हजुर हुन्छ नि।
अब यो त अब तपाईँ दिनभरि हेर्नुपर्ने हुन्छ।
उहाँ अब उठेर बस्न सक्ने मात्रै भए पनि एउटा सानो सानो पसल गरेर खान्थेँ भन्ने हुन्छ नि।
अब तपाईँले एकछिन छोड्न मिलेन है।
एकछिन छोड्नै मिल्दैन कहिलेकाहीँ। अब टोइलेटबाट आउँदाखेरि खोकी लाएर यस्तो मुन्टो घोप्टिरहेको हुन्छ, उठाउन सक्नुहुन्न।
अनि के छ अब कसरी सहयोग गर्ने, अब कति सहयोग गर्ने भनेर अब धेरैले अब सोध्नु होला है। अब कति खर्च लाग्छ होला पनि भन्नु होला, यति खर्च भयो त बरु हामी गरिहाल्थ्यौँ नि पनि भन्नु होला देश विदेशबाट। अब अहिले सबै टुङ्गो भइसकेको छैन, तपाईँहरूले अहिले धेरै थोरै सहयोग गर्दै गर्नु होला होइन?
हजुर हजुर, जति सक्नुहुन्छ सकेको सहयोग गरिदिनु होला।
अनि तपाईँहरू बोलाउने ओर्ने गर्नुहुन्छ के, हेर्ने ओर्ने के गर्नुहुन्छ?
यस्तो गर्नुहुन्छ।
हजुर,
अनि अब केही सोधेको छ भने हो भने हो भन्नुहुन्छ। म
बोलाउनु त
अप्ठ्यारो भएको छ तपाईँलाई? छैन?
छैन,
उहाँ सरले भनेको कुरा बुझ्नुभएको छ? छ।
बुझ्नु भएको छ? अनि यो अक्सिजन लगाउनु भयो कि हो यो नाकमा?
होइन, यो यहाँबाट खाना खुवाउने।
ए खाना खुवाउने नाकबाट हो है, मुखबाट पनि होइन।
हजुर हजुर, मुखबाट होइन। अहिले यतिखेर चाहिँ यो 3-4 महिना भयो मुखबाट चाहिँ एक टाइम दुई टाइम खुवाउँछु। खुवाउँदाखेरि खोकी लाग्छ के, खोकी लाग्छ, फेरि सर्क्यो भने अर्को टेन्सन हुन्छ। तर पनि जोखिम मोलेर भने पनि मैले आफैले हेर्दैछु, आफैले खुवाइरहेको छु।
पहिलाको फोटोहरू पनि छ नि है, त्यो फोटो हेर्नुहुन्छ? त्यो फोटो
छ त्यो ट्रेकिङ गएको, उता हिमाल चढेको फोटोहरू देखायो भने रुनुहुन्छ, उताको कुरै गर्नु हुँदैन।
रुनुहुन्छ है। भनेपछि कुन बेला त्यो पहिला कस्तो थिएँ म, अहिले कस्तो भएँ है,
यो फोटो हेर्नुहुन्छ खालि। अनि
ए फोटो हेर्नुहुन्छ।
यो उता जानुभन्दा अलिकति अगाडिको फोटो हो, खालि यो फोटो हेर्नुहुन्छ।
हजुर,
अनि
तपाईँहरू घुम्न जानुभएको थियो?
मनोकामना गएको थियो, भाकल थियो, उता जानुभन्दा 15-20 दिन अगाडि।
ए ए मनोकामना जानुभएको थियो, त्योभन्दा अगाडिको है।
हजुर। के अरे 80 सालमा यस्तो भएको उहाँलाई, 79 साल चैत अन्तिमतिर गएको।
दाइ नरुनु नरुनु, हामी छौँ, तपाईँलाई ठिक हुन्छ है।
नरुनु,
नरुनु दाइ नरुनु, सबै ठिक हुन्छ, तपाईँलाई राम्रो हुन्छ।
त्यो रुनु हुँदैन नि।
देश विदेशबाट सहयोग गर्नुहुन्छ नि तपाईँलाई। अब तपाईँ काम गर्नै जानुभयो हो, आफ्नो छोराछोरी पाल्छु भनेर जानुभयो हो होइन, जिन्दगी चलाउँछु भनेर जानुभयो हो नि त। त्यस कारणले गर्दा नि देश विदेशबाट हुनुहुने दर्शक महानुभावहरूले धेरै थोरै सहयोग गरिदिनु होला। यो अवस्था जो कोहीलाई पनि पर्न सक्छ, कुन बेला कसलाई के पर्दो रहेछ भनेर जुन थाहा हुँदैन होइन दिदी?
हजुर हजुर।
अब दाइले के त्यो चिन्तै गर्नुभएको त होला नि होइन? के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ, उता फर्केर सबैलाई भनिदिनुहोस्, आग्रह गरिदिनुहोस्।
मैले भन्नु, नमस्ते सबैजनालाई।
हजुर
मेरो श्रीमान यस्तो भएको 2 वर्ष भयो। मैले उपचार गर्न नसकेर अहिले घरमा ल्याएर राखेको छु। यो भिडियो हेरेर सबैजनाले सकेको सहयोग गरेर मेरो श्रीमानलाई बचाइदिनु।
नरुनु है दिदी, नरुनु, सबै ठिक हुन्छ। कुन बेला के हुन्छ होइन, यो भाग्यमा जे लेखेको छ त्यही हुँदो रहेछ नि है।
हजुर,
अरूको पनि श्रीमानले अब कमाएर ल्याउँछन्, दुःख गरेर ल्याउँछन्, अरूको श्रीमानसँग हिँडेको देख्दा त्यो तपाईँलाई पनि त्यो मनमा एकदम हुन्छ है, त्यो कुराहरू खेल्छ। अरूको श्रीमान पनि साथमै हिँडिराख्दा आफ्नो श्रीमान यो बेडमा हुँदाखेरि त्यो बेलामा धेरै मन हजुर हुन्छ।
सपना जस्तै लाग्छ।
दर्शक महानुभावहरू, हामी बिदा हुन्छौँ। यो दुःखको घडीलाई लिएर तपाईँले यतिन्जेलसम्म हेरिदिनु भयो, यो भिडियोलाई सेयर गरिदिनु होला, धेरै थोरै सहयोग गरिदिनु होला र तपाईँले आफूले सकेको सहयोगले नै उहाँ दाईको उपचार सम्भव छ। अलिकति समय लाग्छ भनिएको छ र तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सक्नुहुन्न भने सेयर गरिदिनु होला। र उहाँ हिमालमा जुन टुरिस्टहरूलाई घुमाउने गाइड हुनुहुन्थ्यो, गाइडको रूपमा काम गर्दै गर्दा राति सुतिरहेकै अवस्थामा चिसोको कारणले गर्दा उहाँ एक्कासी बिरामी हुनुभयो, अस्पताल लगियो। अस्पताल लग्दै गर्दा पछाडि टाउकोमा रगत जमिएको छ भनियो र रगत जमिएको कारणले गर्दा चाहिँ उहाँको उपचार छिटो सम्भव भएको भए हुन्थ्यो, तर ढिला भएको कारणले गर्दा उहाँको अहिलेसम्म 2 वर्षमा पनि जे होस् निको हुनुभएको छैन, तर पहिलाको भन्दा धेरै सुधार भएको छ र हामीले तपाईँहरूमाझ सहयोगको अपिल गरेका छौँ। धेरै थोरै सहयोग गरिदिनु होला र उहाँ दाई फेरि पहिलाको जस्तै त्यही फोटोमा भएको दाई जस्तै हामीले हेर्न चाहन्छौँ र हामीले हेर्छौँ। दाइले सबै बुझ्नुहुन्छ, एकदमै दुःख रोइराख्नु भएको छ र हामी धेरै कुराकानी पनि गर्न सक्दैनौँ, किनभने उहाँलाई झन् पीडा हुन्छ, झन् उहाँलाई चिन्ता हुन्छ। त्यस कारणले गर्दा हामी बिदा हुन्छौँ। हस्, धन्यवाद है दिदी।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।